अब चाहिँ म फेरि अलिकति आलु खन्न हिँडेको, यो फुङ्गो भरि भर्छ कि भर्दैन, फलेको चाहिँ कस्तो छ थाहा छैन। आलु खोज्न हिँडेको है त यहाँ अलिकति काठमाडौँ लैजाउँ भनेको। अहिले चाहिँ हिजो अस्तिको दिनबाट चाहिँ भाडाको गाडी र प्राइभेट गाडीहरूको चाहिँ मालिकहरूको झगडा के के अरे आन्दोलन छ अरे, मलाई एक्ज्याक्टली चाहिँ केही थाहा छैन। अनि गाउँमा आएको बेलामा त्यस्तो अचानक भएछ, म फर्किनु चाहिँ पर्ने काठमाडौँ। तर हेर्नु न, आन्दोलनको कारणले म यहाँ बसिरहेको छु। अब यदि खुलिहाल्यो भने त भोलि गइहाल्नुपर्छ भनेर अनि अलिअलि सब्जी खानलाई आलु रेडी गर्नु पर्यो भनेर म चाहिँ आलु अहिले खन्ने बेला चाहिँ भएको छैन, बोटमा चाहिँ यस्तरी खोतालेर चाहिँ निकाल्ने हो कि थोरै थोरै। त्यही भएर चाहिँ म बारीमा हिँड्दैछु। अब चाहिँ आलु बारीतिर जाउँ है त। यो चाहिँ हाम्रो कोदोको बिउ यस्तो भइरहेछ, गोड्ने कार्य भइराखेको छ। अब हामी चाहिँ आलु खोज्न हिँडेको है त। यो चाहिँ सिमी हो, यो चाहिँ के अरे उता जुम्लाको सिमी हो यो, त्यस्तो भन्छ काठमाडौँमा चाहिँ, तर यहाँ पनि फल्छ, मिठो हुन्छ यो। यो चाहिँ अब हेर्दा चाहिँ मैले हेर्दा चाहिँ एभोकाडो जस्तो लाग्छ। यो मैले पनि रोपे होइन, हाम्रो घरको मालिक साहबले पनि रोप्नु भए होइन, यो कसले रोप्या हो, दिदीले रोप्या हो भने चाहिँ हो। अनि यो चाहिँ एभोकाडो हो कि भन्ने लाग्छ, हेर्दा त्यस्तो छ, घाँस हो कि भन्ने पनि लागेको थियो र काटेको अरे घाँस भनेर। अब यो फल्यो भने एभोकाडो होइन भने यो के घाँसै होला सायद। पात हेर्दा चाहिँ यो एभोकाडोकै छ है। आलु बारी चाहिँ यही हो है, यहाँ छ। अनि मलाई चाहिँ कहाँ तलको यहाँ काफल बारीको टिप भन्दै हुनुहुन्थ्यो, काफल बारीमा जानु मन लागेन। यतै हेरौँ कस्तो छ। आलु फलेको छैन जस्तो लाग्यो, बोट त यस्तो छ, आलुको बोटै यस्तो छ है। हेर्छु कस्तो छ, फलेको छ कि छैन। यहाँ राखौँ, हेरौँ है त। यस्तो रहेछ खोइ, मसिनो रहेछ, कसरी खोज्नु त मैले। आलु चाहिँ यसरी नै खन्ने चाहिँ हो। एउटा दाना छैन यहाँ। नहीं रे आलु भर्खर त फल्दैछ। अरे बाबा, एउटा दाना नि लागेको छैन त, के लोदर हौ। आया आलु रे आलु, खोइ त म पुरा यो चाहिँ बोटमा खोताल्ने हो है, यो खन्ने बेला भएको छैन नि त आलु।
अरे यत्रो यत्रो एउटा आलुको दाना छैन यार, फलेको छैन रहेछ। छोपेर हिँड्नु पर्यो क्या, आलु नभएपछि त। त्यो अचम्म हौ। ए तल्लो बारीमा जानु आलु छैन। अब हेर्नु त काफल त फल्या छ, म रुखमा कसरी चढेर खानु त भाइ। कता हो त? अमिलो। अब फलेको छ थुप्रै, यत्रो ठुलो रुख छ, फलेको रहेछ टन्नै। म चाहिँ टिप्न पनि सक्दिनँ, यो अमिलो खान पनि मन पर्दैन।